नेपाली कांग्रेस जिन्दाबाद। अधिनायकवाद सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अधिनायकवादी सरकार मुर्दाबाद। नालायक केपी ओली सरकार विरुद्धमा आयोजित बृहत सडक र्याली केही छिनपछि सुरु हुने भएकाले लाइनबद्ध रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भ्रष्टाचारीलाई संरक्षण गर्ने, बलात्कारीलाई संरक्षण गर्ने नालायक सरकारका विरुद्धमा आयोजित बृहत सडक र्यालीमा उपस्थित सम्पूर्ण आदरणीय नेतागणहरूमा लाइनबद्ध रूपमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
प्रतिनिधिहरू, क्षेत्रीय सभापतिहरू, त्यस्तै पूर्व सांसद वैकुण्ठ
महाराज भन्ने कोसिस नगर्नु। सिंहदरबार नेपाली जनताका निमित्त र नेपाली कांग्रेसका लागि त्यो धेरै टाढाको विषय होइन। हामी नेपाली कांग्रेस अहिले प्रतिपक्षमा छ, चुनाव हारेको छ यो कुरालाई, तर लोकतान्त्रिक विधि र मर्यादाका निम्ति, लोकतान्त्रिक संस्कारका निमित्त आज तपाईँको सरकार असफल भइसकेको छ। हत्या, हिंसा, अराजकताले मुलुक थिलो थिलो परेको छ। आज यी कुराहरूलाई सम्हाल्न छाडेर आज भ्रष्टाचारले तपाईँको सरकार आक्रान्त भएको बेला, आजको सरकार भ्रष्टाचारले गलेको बेला नेपाली कांग्रेस फेरि पनि लोकतन्त्रका लागि चुरमुराउन लागेको छ। नेपाली कांग्रेस आज फेरि सडकमा आएको छ। त्यसकारण लोकतन्त्रको मर्यादा र लोकतन्त्रको संस्थागत विकासका निमित्त आन्दोलनमा युवा र विद्यार्थीहरूलाई लाठी प्रहार गर्दै गर्दा, यो मुलुकका तरुणहरूले लाठी खाँदै गर्दा, यो मुलुकका विद्यार्थीहरूले लाठी खाँदै गर्दा यिनीहरू धेरै धेरै परिवर्तन भएका छन्। त्यसकारण अबको परिवर्तन भनेको यो मुलुक, यो सरकारको अन्त्य हो। यो परिवर्तनका निमित्त म सबैलाई फेरि आग्रह गर्दै फेरि पनि नेपाली कांग्रेसको यो आन्दोलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई
नेपाली कांग्रेसलाई फेरि पनि एकपटक सडकमा आउनुपर्ने अवस्था आएको छ। विगतमा राणासँग लडेको नेपाली कांग्रेस, राजासँग लडेको नेपाली कांग्रेस, पञ्चायतसँग लडेको नेपाली कांग्रेस आज कम्युनिस्टसँग लड्नुपर्ने बेला आज चाहिँ सडकमा आएको छ। आज यसकारण आज यो सामन्ती सरकार, अधिनायकवादी सरकारसँग आज मुकाबिला गर्न नेपाली कांग्रेस आज सडकमा आएको छ। आदरणीय साथीहरू, विगत स्थानीय चुनाव हुँदै गर्दा
कहिले वाइबीको नाउँमा भ्रष्टाचारी, कहिले सुशासनको नाउँमा भ्रष्टाचारी, कहिले हामीलाई के अरे विभिन्न किसिम
एउटा चेलीमाथि बलात्कार हुँदा यो सरकार न्याय दिन सक्दैन। 6 महिना, 7 महिना, 8 महिना पुगिसक्यो। यो सरकारले, नेपाली कांग्रेसको सरकार, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले बुढी गण्डकीलाई नेपाल स्वयं आफैले निर्माण गर्छ भनेर लिएको बुढी गण्डकीलाई यो सरकारले संसारबाट समाप्त भएको गेहूँ चाइनिज कम्पनीलाई आज बिना टेन्डर दिएको छ, भ्रष्टाचारको गन्ध आएको छ। त्यसैले हामी भन्छौँ, त्यति मात्र होइन, जहाज
दाजुभाइ तथा दिदीबहिनीहरूमा सबभन्दा जय नेपालको प्यारो नन्दन, जय नेपाल। साथीहरू, यो वर्तमान सरकार कम्युनिस्ट सरकार भनेको धोका सरकार हो। हामीले यो 10-11 महिनामा हेरिसकेका छौँ कि यो कम्युनिस्ट सरकार दुई तिहाईको दम्भमा, दुई तिहाईको अहम र घमण्डमा यो लुलो सरकार भइसकेको छ, यो अन्धो सरकार भइसकेको छ, यो भैरो सरकार भइसकेको छ। म कम्युनिस्ट सरकारलाई चेतावनी दिन चाहन्छु कि यदि यो नेपाल र नेपाली जनताको आत्मविश्वास यो वर्तमान सरकारले गिराइसकेको छ, अलिकता नैतिकता छ भने यो कम्युनिस्ट सरकारले राजीनामा गर्नुपर्दछ र नेपाली कांग्रेस आज सडकदेखि सदनसम्म जुन आवाज आफ्नो उठाएको छ, अब यो कम्युनिस्ट सरकार कुनै हालतमा सदनमा बस्न सक्दैन, यसलाई हामी ढालेर छाड्छौँ। यो हाम्रो दावा। साथीहरू, आज यस्तो चिसोको मौसममा युवा साथीहरू, तरुण साथीहरू, नेवी सङ्घका साथीहरू, महिला दिदी बहिनीहरू यो चिसोको मौसममा त्रिभुवन चौकमा आफ्नो उपस्थिति जनाएर यो एउटा सन्देश दिएका छन् कि नेपाली कांग्रेस प्रत्येक नेपाली जनताको मन बस्दछ। त्रिभुवन चौकदेखि नेपालको सदनसम्म नेपाली कांग्रेसको उपस्थिति रहेको छ। यो देशलाई जबसम्म नेपाली कांग्रेसको नेतृत्वको सरकार हुँदैन तबसम्म यो देशमा शान्ति अमन चैन हुनै सक्दैन। साथीहरू, म तपाईँहरूलाई जिज्ञासा गराउन चाहन्छु, स्मरण गराउन चाहन्छु।
जय नेपाल। मित्रहरू, पूर्ववक्ता मित्रहरूले धेरै कुरा बोलेर गइसक्नु भएको छ। यो सरकार अधिनायकवादी सरकार हो, त्यसमा दुई राय छैन। यो सरकारले हिजो राष्ट्रवादका ठुला ठुला कुराहरू गरेर गए, तर आजसम्म पनि राष्ट्रवादीको चरित्र देखाउन सकेको छैन। त्यो कुरा पनि सत्य हो। त्यो सरकारले हिजोको दिनमा तमाम आश्वासनहरू दिएर गए, चुटकिलाहरू बोलेर गए, तर चुटकिलाहरू पनि पुरा गर्न सकेका छैनन्। त्यो तपाईँ हामी समक्ष त्यो प्रस्तुत पनि छ। मित्रहरू, आज हामी महँगाईले आक्रान्त छौँ। आज हामी हत्या र हिंसाले आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वच्छ तरिकाले नेपालमा हिँडडुल गर्न सकिराख्नु भएको छैन। आज पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, डाक्टर गोविन्द केसी जसले यो मुलुकमा कसरी हुन्छ यो शिक्षाको स्वास्थ्य शिक्षा विधेयक, यो मुलुकलाई कसरी हामीले स्वास्थ्य प्रदान गर्न सकिन्छ, एउटा स्वच्छ स्वास्थ्य प्रदान गर्न सकिन्छ, चिकित्सा सेवा प्रदान गर्न सकिन्छ भनेर अनसन बस्नु भएको थियो। त्यो अनसन पनि आज हाम्रो अनसन बन्द मात्रै भएको छ, त्यो आन्दोलन चाहिँ बन्द भएको छैन। त्यस कारणले म डाक्टर गोविन्द केसीलाई भन्न चाहन्छु, त्यो आन्दोलन तपाईँहरू अगाडि बढाउनुहोस्। नेपाली कांग्रेस तपाईँहरूको साथमा छ। भोलि कुनै पनि अवस्थामा नेपाली कांग्रेसले तपाईँको आन्दोलनलाई सडकदेखि लिएर सदनसम्म तताउनेछ भन्ने मैले डाक्टर गोविन्द केसीलाई पनि विश्वास दिलाउन चाहन्छु। आज हेर्नुभयो तपाईँहरूले अहिलेको प्रधानमन्त्री केपी ओली जसले बटन बालेर घर घरमा हामीले ग्यास चुल्हा बाल्छौँ भनेर भन्थे, आज कहाँ छ केपी ओलीको त्यो बटन? घर घरमा केपी ओलीले 5-5 हजार रुपियाँ पुर्याउने, वृद्धहरूलाई 5-5 हजार रुपियाँ पुर्याउने जुन आश्वासन दिनुभएको थियो, त्यो आज आश्वासन कहाँ छ? आज तपाईँ हामीले हेरिराखेका छौँ। गोविन्द, आज तपाईँले हेर्नु भएको छ, प्रधानमन्त्रीले भन्नुहुन्थ्यो यो मुलुकमा अब जाडोको कारणले, यो मुलुकमा खान नपाउने कारणले कुनै पनि नेपालीले मर्न पाउनुहुन्न भनेर भन्नुहुन्थ्यो। तर हेर्नु भएको छ आज जुम्लामा एकजना हाम्रो नेपाली दाजुको मृत्यु भएको छ, जाडोको कारणले कठाङ्ग्रिएर मृत्यु भएको छ। यी सबै कुराहरू केपी ओलीका कुराहरू यो खालि भन्ने कुराहरू मात्र हुन्। तर जहाँ यी सबै कुराहरू पुरा गर्ने कुराहरू हुन्छ त्यति बेला उहाँ भागेर अमेरिका जानुहुन्छ। आज यो चिकित्सा विधेयकको कुरा पास गर्ने बेलामा उहाँका नेताहरू सदनमा कहाँ हुनुहुन्थ्यो? तपाईँ हामी सबैले सञ्चार माध्यमहरूबाट हामीले हेर्ने अवसर पायौँ। कुनै नेता पूर्व झापामा गएका थिए, कुनै नेताहरू कम्युनिस्ट नेताहरू ज्वरो आएर भनेर घरमा लुकेर बसेका थिए, कुनै नेताहरू विदेश भ्रमणमा गएका थिए। त्यसकारणले जब यस्ता कुराहरू आउँछन्, देशलाई अप्ठ्यारा कुराहरू पर्छन्, त्यति बेला यी सबै नेताहरू मुख लुकाएर बस्छन्। त्यसकारणले अब नेपाली कांग्रेसले बोल्ने बेला आएको छ। नेपाली कांग्रेसले अब जनतालाई ती कुराहरू बताउने र सम्झाउने बेला आएको छ। त्यसकारणले आज नेपाली कांग्रेस यो सरकार 10 महिना 11 महिनापछि नेपाली कांग्रेस अहिले सडकमा आएको छ। अब यो सडकको आन्दोलनलाई, सदनको आन्दोलनलाई नेपाली कांग्रेसका नेताहरूले अब बन्द हुन दिनु हुँदैन। अब नेपाली कांग्रेस सडक बाट पनि सङ्घर्ष गर्छ र सदनबाट पनि सङ्घर्ष गर्छ भन्ने आश्वासन दिलाउँदै जनताको अधिकार, हक र अधिकारलाई पुनः फेरि जनतामा पुर्याउँछ भन्ने प्रतिबद्धता समेत व्यक्त गर्दै यहाँहरूबाट।
लिपुलेख नाकामा जब हाम्रै देशको जमिनमा दुईटा मुलुकले सम्झौता गरे, त्यस बेला त्यसको विरोधमा एक शब्द बोल्न सकेन।